दुबैका राजाले दिए आयुष र एलिजेलाई बिहे गर्ने आदेश। आयुष र एलिजेको माया देखेर दुबईमा भएका र पाकिस्तानमा भएका मुस्लिमहरूलाई पनि माया लागेर आएको छ यति बेला। दर्शकवृन्द, यति बेला आयुष र एलिजेको माया भने असाध्यै राम्रो र कहिल्यै पनि छुट्न नहुने भन्दै दुबैका राजाले आयुष र एलिजेको विवाह हुनुपर्छ भन्दै विवाह गर्नको लागि दिए आदेश। पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा भएका आयुष र एलिजेको विवाह भने कहिले हुन्छ त? दर्शकवृन्द, यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, साँच्चीकै पनि आयुषले भने यति बेला एलिजेलाई जिस्क्याउँदै भन्छन्, घरिघरि चुप्पा खाना देऊ न कान्छी भन्दै जिस्क्याउँछन् भने घरिघरि चुप्पा दिन्छौ कि चिया दिन्छौ भन्दै एलिजेलाई जिस्काउँछन्। त्यति बेला एलिजेले भने चुप्पा दिन्न चिया खाऊ भनिरहेकी हुन्छन् भने यतापट्टि आयुष भने म चिया कहिल्यै पनि खाँदिन भन्दै जिस्काइरहेका हुन्छन्। यही बीचमा आयुष र एलिजेको यति धेरै माया बढेको देख्दा दुबईका मुस्लिम समुदायहरू पनि यति बेला आयुष र एलिजे एक हुनुपर्छ भन्दै आदेश दिएका छन्। नेपालमा पनि आयुष र एलिजेको विवाह हुनुपर्छ भन्दै पहिलेदेखि नै विवाहको शुभकामना दिँदै आइरहेका छन् आयुष र एलिजेका फ्यान फलोवरहरूले। दर्शकवृन्द, दुबई गएका आयुष भने के साँच्चीकै एलिजेलाई नेपाल लिएर आउलान् त? यो भने सबैको चासोको विषय हो। यति बेला देख्दा त यस्तो लाग्छ आयुष र एलिजे कहिल्यै पनि छुटिन सक्दैनन्। आयुषले भने जतिखेर पनि एलिजेलाई जिस्काइरहेका हुन्छन्, मेरो बुढा भन भन्दै एलिजेलाई जिस्काइरहेका हुन्छन् भने एलिजेले पनि आयुषलाई मेरो बुढा भन्दै जिस्किरहेकी हुन्छन्। अर्कोतिर एलिजेको आमा पनि आयुषलाई असाध्यै माया गरेकी हुन्छन्। दुबई र पाकिस्तानी सबैले आयुष र एलिजेको विवाह हुनुपर्छ भन्दै यति बेला पनि आवाज समेत उठाइरहेका छन्। दर्शकवृन्द, तपाईहरूलाई भने आयुष र एलिजेको यो प्रेम सम्बन्ध कस्तो लाग्छ? मनमा लागेको कुरा तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।